समातेर ल्याउँदा प्रतिशोध भयो भनेर एमाले अहिले रोइलो गरेको छ, रुवाबासी छ।
रुवाबासी छ नि,
अचम्म लाग्यो मलाई, विष्णु पौडेललाई सुर्खेतबाट समाएर ल्याउँदा चाहिँ उहाँहरूलाई प्रतिशोध भयो। रवि लामिछाने सुतिरहेको ठाउँमा कोठामा गएर पक्राउ पुर्जी बिना ती गएर पक्र्यो, अन्तिम इच्छा सोधेर पक्रेर ल्याउँदा चाहिँ त्यो चाहिँ प्रतिबद्ध भएन।
अन्तिम इच्छा सोधेर फेरि त्यो फाँसी दिने बेलामा, फाँसीको सुली चढाउने बेलामा सोधिन्छ अरे नि मुस्लिम कन्ट्रीतिर, साउदी कतारतिर।
अन्तिम इच्छा हो त नि, हामीले त फिल्महरूमा देखिया छ नि त। एमालेलाई चाहिँ अझसम्म दम्ब र घमण्ड ऊ भएको रहेछ, सिद्धिएको रहेछ। त्योभन्दा पनि मलाई हतनपत महेश बस्नेतजीले स्ट्याटस लेख्नुभयो, रोइलो उहाँहरू। अब पालो आउँदैछ एक एक गरेर, नेपाली जनताले छोड्नेवाला छैनन्, त्योभन्दा पनि बालेन सरकारले छोड्नेवाला छैन। जसले देशलाई नराम्रो गरेछ, ठगेको छ, त्यो मान्छेको पालो अवश्य आउँछ। तपाईँहरू स्लिपिङ ट्याब्लेट खाएर जति दिन सुरक्षित बस्नु भएको छ, स्लिपिङ ट्याब्लेट खाएर आनन्द रिल्याक्स भएर बस्नुहोस्, बौलाएर कराउने र भुक्ने काम नगर्नुहोस्। म चाहिँ बालेन सरकारले के भन्दैछु भने यिनीहरूको सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ।
होइन,
पासपोर्ट काण्ड छ, सुरुवात हेर्नुहोस्, पासपोर्ट काण्ड छ, मुछेको छ, न अस्ति भर्खर पक्राउ परे होइन, आउँछ फेरि आउँछ फेरि पक्रिन्छ।
सुरुवात आयो त केपी ओलीको नाम मुछियो, के हुन्छ अब? केपी ओली पक्राउ पर्ने हो, फेरि आयो।
अब चाहिँ हस्पिटलको शैयामा लगेर एसी रुममा नराखौँ, जे हुन्छ कालो कोठघरीमा लगेर त्यही उपचार होस्, जो बिरामी भए पनि। अब विष्णु पौडेलले एक्टिङ गर्लान्, म मरी म सकी, त्यही बेला अब उहाँहरूलाई झाडाबन्दा पनि लाग्छ, उहाँहरूलाई मुटुमा नि हान्छ, जे पनि हुन्छ, यो सबै नौटङ्की हो। अब लगेर जे हुन्छ कालो कोठारीमा हुनुपर्छ।
जस्तो परराष्ट्र मन्त्रालयका उपसचिव जुन यो पासपोर्ट काण्डमा अस्ति पक्राउ परेका छन् पुष्करराज नेपाल, उनले ओली सरकारको ठाडो निर्देशनमा जुन यो पासपोर्ट छाप्ने प्रक्रिया ठेक्कापट्टा टुक्राइएको हो भनेको रहेछ, ओलीको नाम मुछेको रहेछ होइन।
हजुर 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 हजुर
अख्तियारले पनि यसरी टुक्राउनु भनेको यो भ्रष्टाचार हो भनेर विशेष अदालतलाई बयान दिएको भन्ने कुरा छ।
बस।
अब के कराप ज्यापो ओली पनि यही पासपोर्ट काण्डमा पनि तानिने हुन्?
अब पालो हेर्नुहोस्, अहिले विश्वकप चलेको छ नि, विश्वकपमा मेसीले जसरी गोल हानेछन् नि, अब सुदन गुरुङ गृहमन्त्रीले त्यसै गरी गोल हान्दैछन्। पहिलो गोल हानिसके विष्णु पौडेल समातेर। अब मेसीले भन्दा बढी गोल हान्नुपर्छ सुदनजी। तपाईँसँग 1400 फाइल छ भन्नुभएको छ, त्यो एक एकलाई समातेर राख्नुहोस्। जेल पुगेन भने तपाईँ अब नुवाकोटमा बनाउँदै हुनुहुन्छ क्यारे जेल, त्यहाँ लगेर भए पनि स्थानान्तरण गर्नुहोस्। यी भ्रष्ट, यी दलाल, यी भूमाफियाहरूलाई लगेर तपाईँले थुन्नै पर्छ। अनि 3 करोड जनताले तपाईँलाई 20 वर्षको सरकार दिनेछ।
सक्छ ओलीलाई अब तान्नु, कराप पार्न?
नसक्ने के छ?
अरू अरू काण्ड पनि मुछिएका छन् ओलीको नामहरू,
देश लुट्न पाउन, देश लुट्न सक्नेलाई समाउन नसक्ने भन्ने हुन्छ? जसले देश लुटेछ प्रमाणित भयो भने समाउनुपर्छ।
जहाँ जहाँ काण्डहरूको नाम उच्चारण हुन्छ कता कता ओलीको नाम जोडिन्छ। पासपोर्ट काण्डमा पनि जोडियो, यहाँ सुन्नुहोस् न, नक्कली भुटानी शरणार्थी काण्डमा पनि कता कता ओलीसम्म पुग्छ, राधिका शाक्यसम्म पुग्छ भन्ने आरोप छ।
भनेपछि कति सामान रहेछ त हेर्नुहोस्, उहाँहरूले भन्नुभएको छ। हजुर पुग्छ, हजुर
गिरिबन्धुको त झन् प्रत्यक्ष रूपमा ओलीलाई नै मेन नाइके भनेर अहिलेसम्म चित्रित गरिएको छ।
हजुर। अब हेर्नुहोस्,
जहाँ पनि साँठगाँठ छ र ओलीको, कि प्रतिशोध हो ओलीमाथि पनि?
हुन प्रतिशोध रासोपा भन्दा पनि बालेन सरकारले कसैलाई पनि प्रतिशोध साट्दैन। अस्ति बालेनजीले जुन भाषण गर्नुभयो नि, हामी प्रतिशोधको राजनीति गर्दैनौँ, पुरानो नेता जस्तो हामी प्रतिशोध साट्ने होइन, हामी जे हो यथार्थलाई साथ दिएर जो दोषी छ त्यसलाई कारवाही गर्छौँ भन्नुभएको छ। त्योभन्दा पनि जब सम्पत्ति शुद्धिकरणको कुरा आएको थियो, उहाँलाई बयानको लागि बोलाउँदामा मसँग के छ र, भएको एउटा घर जलाएर लगिहालिस्, खरानी उठाएर लगा भनेर जुन दम्ब देखाउनु भएको थियो नि, उहाँले देखाउनलाई चाहिँ सबै देशको नाममा गरिदिनु भयो, तर भित्री त उहाँको कहाँ गयो त त्यो पैसा? पासपोर्ट काण्डमा नि मुछेको छ, गिरबन्धु काण्डमा नि मुछिएको छ, यता पनि मुछिएको छ, उता नि त्यो पैसा त्यही एउटा घरले मात्र खाए त कहाँ गइरहेछ? एक एक छानबिन हुनुपर्छ बालेन सरकार, एक एक दोषी पाए कसैलाई छोड्नु हुँदैन, चाहे केपी शर्मा होस्, चाहे प्रचण्डजी होस्, चाहे शेरबहादुर देउबाजीहरूलाई त आइसकेको छ, कानुनले 3 दिनको म्याद दिइसकेको छ, पक्राउ पूर्जी आइसकेको छ, उनीहरूलाई पनि इन्टरपोल लाएर समाएर ल्याउनुपर्छ।
पक्राउ पूर्जी आएको छ, हङकङमा हुनुहुन्छ नि, हिँडिरहनु भएको छ, मोज मस्तीमा हुनुहुन्छ नि।
उहाँ त के अरे हनिमुन मनाउँदै हुनुहुन्छ उहाँहरूका लोग्ने स्वास्नी बुढेसकालमा।
आर्जु देउबा र शेरबहादुर देउबा हनिमुन हङकङमा।
शेरबहादुर देउबाजी त हनिमुन मनाउँदै हुनुहुन्छ, आनन्दले हिँडेको देखिया छ, उहाँहरूलाई कुनै ऊ छैन। अब चाहिँ इन्टरपोल लाएर भए पनि उहाँहरूलाई समाएर ल्याउनुपर्छ।
होइन, जस्तो अब रासोपाले हावा हुरी ल्याएको होइन, भेलबाडी ल्याएर खोलो फिर्काएको हो, अब ट्र्याकमा आइसक्यो खोलो भन्दै गर्दा के अब देश ट्र्याकमा ल्याएको हो, अब देश बन्छ भन्न खोजेको बालेन शाहले?
हजुर हजुर पक्कै पनि ट्र्याकमा हेर्नुहोस्, देश बनाउन चाह्यो भने आखिर ट्र्याकमा हिँडाउन पनि सकिँदैछ नि। जुन प्रदीप गेवालीजीले उहाँ भन्नुभएको थियो, दुर्गा एसिलेटर र ब्रेक सम्हाल्नुपर्छ, गाडी त्यसै कुट्दैन भन्नुभएको थियो नि।
अब दुर्घटना हुन्छ, गाडी गियर ब्रेक।
बालेनजीले कस्तो राम्रो इजी जवाफ दिनुभयो।
हाम्रो गाडी खाल्टाङ खुल्टुङ बाटोमा हिँड्दैन, पिच घाट बाटोमा स्टेट हिँड्छ। जुन गन्तव्यसम्म पुगेपछि मात्रै हामी ब्रेक लाउँछौँ भन्नुभएको थियो नि, अब त्यही हुन्छ। देश त्यही गतिमा बग्छ, त्यही गतिमा गएर मात्रै ब्रेक लाग्छ। जुन भ्रष्टहरूबाट कमाएका सम्पत्तिहरूबाट देश विकास गर्ने हो। अब
होइन, बालेन शाहको जुन पारिवारिक फोटोहरू चितवन जाँदै गर्दा रिसोर्टमा बसेको होइन, उहाँको धर्मपत्नीदेखि छोरीको फोटोहरू आयो।
हजुर
हिजो फिर्किँदै गर्दा पनि सुरक्षाकर्मी एउटा लेडिजले ब्याग बोकेको देख्दै गर्दा धेरैले नेगेटिभ कमेन्ट पनि गरे, आलोचना पनि गरे। अझ बालेन शाहको धर्मपत्नीले त मेरो ब्याग होइनसम्म भनेर भन्न भ्याउनु भयो। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, बालेनजीलाई सबभन्दा उदाहरण चाहिँ मैले के दिनँ, सबिना काफ्लेले होइन भनेर स्पष्टीकरण दिइसक्नु भएको छ। बालेनजीले आफ्नै श्रीमती र छोरी लिएर जानुभएको छ। आफ्नो छोरी बोकिदिने धेरै गार्डहरू पनि हुनुहुन्थ्यो होला। आफ्नो छोरी आफैले बोकेर हिँड्ने बालेन शाह एउटा त्यो आफ्नो श्रीमतीको ब्याग अर्कोलाई बोक्न दिनुहुन्छ होला? यसमा बवन्डर मचाउनु पर्ने नि कुरै छैन। यहाँ त सबिना काफ्ले र आर्जु देउवालाई दान्न थाल्यो। सबिना काफ्ले आर्जु देउवासँग दान्न मिल्दैन।
राष्ट्रिय भाउजू भनिएको छ, आर्जूसँग कम्पेयर गरेको छ सबिना काफ्लेलाई।
राष्ट्रिय भाउजू, भाउजू त राष्ट्रिय भाउजू नै हो नि, प्रधानमन्त्रीको श्रीमती भाउजू त हो नि। आदर त गर्नु पर्यो, दिदी भन्नु पर्यो, भाउजू भन्नु पर्यो, आमा भन्नु पर्यो, त्यो त आदर।
त्यो जीवनशैली रहनसहन उस्तै झल्कियो।
एकदम नै गलत।
जस्तो आर्जूले शेरबहादुर देउबालाई बिगारिन् पहिला पनि, अब सबिना काफ्लेले पनि बालेन शाहलाई बिगार्ने भइन् भन्ने एक किसिमको दुःख पनि व्यक्त गरिरहेछन् शुभचिन्तकहरूले।
बालेन शाह कसैले एकदम बालेन शाह कसैले बिगारेर बिगारिने मान्छे, बिग्रिने मान्छे होइनन्। उनी यथार्थलाई साथ दिने मान्छे हुन्। आफ्नै श्रीमतीले ब्याग बोक्न लाए बरु आफू बोकिदिन्थे होला नि बालेनजी, अरू मान्छेलाई दोष लाउँदैन। यसको उदाहरण तपाईँलाई भनौँ, जब चितवनमा हात्ती प्रजनन केन्द्रमा बालेनजी जाँदै थिए, सेल्फी खिच्नलाई हामी नेपाली जनताहरू हामी सेलिब्रेटी आएपछि गर्छौँ, हाम्रो त झन् राष्ट्रिय पिता जस्तो हाम्रो बालेनजीलाई देखेपछि जसलाई नि सेल्फी खिच्न रहर लाग्यो। सेल्फी खिच्ने क्रममा एकजना सर्वसाधारणको मोबाइल खस्यो। अरू प्रधानमन्त्री भए त्यो मोबाइल किल्चेर हिँड्थ्यो होला नि, तर हाम्रो बालेन शाहले त्यो मोबाइल आफैले उठाएर यो मोबाइल कसको भनेर दिनुभयो। त्यस्तो बालेन शाहलाई उ लाउने दोष लाउन अलिकति सुहाउँछ?
तर अहङ्कारी छन्, दम्बी छन्, घमण्डी छन्। त्यो झापामा भोट माग्न हिँड्दै गर्दा पनि समर्थकहरूलाई घचेडे भन्छन् नि त।
हेर्नुहोस्, त्यो घचेडेको तपाईँले देख्दै उहाँलाई नि अरूले गरेको एकदम नै गलत, एकदम नै गलत।
होइन, मेरो होइन, अरूले भनेको, अरूले भन्छन् क्या, आरोप लाउँछन्।
उहाँले त्यो जब अधिवेशनको बेलामा उहाँ जब घन्टी बजाएर उद्घाटन गर्ने भन्दा बालेनजी, रविजी, सुदनजी सबै त्यहाँ मञ्चमा भएको मान्छे उठ्नुभयो। बालेनजी त प्रधानमन्त्री हो नि, त्यो घन्टी वितरण गर्नलाई हतनपत हतनपत टक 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 गरेर सबैको हातमा दिनुभयो। भनेपछि के प्रधानमन्त्री त्यतिसम्म उहाँलाई अरूले के गर्छ भन्ने होइन, मैले गर्नुपर्छ भन्ने त्यो हुटुटी छ। त्यसैले गर्दा त I love you Balen भन्न मन लाग्छ। हाम्रो बालेन सरकार हामीलाई 20 वर्ष चाहिन्छ।
बालेन शाहसँग लभ पऱ्यो तपाईँको?
मेरो त यस्तो कि उसले खाएको पनि मनपर्ने, हिँडेको पनि मनपर्ने, लगाएको पनि, त्यो कस्तो क्रेजिनेस क्या। लभ त यस्तो डिपली गएको छ नि, लभ
क्रस होइन, लभै पऱ्यो होइन बिनु मेनको हाम्रो प्रधानमन्त्रीसँग।
लभै पर्यो एकदम। हजुर, किनभने देशलाई जसले माया गर्छ त्यो मान्छेसँग लभ पर्छ मेरो पक्कै पनि। मेरो उहाँको उमेरले हेर्दा हो भने उहाँ छोरा या भाइ पर्नुहुन्छ, त्यसमा दुई मत छैन। तर लभ चाहिँ मैले नि माया गरेर प्रधानमन्त्रीलाई लभ गरेको अभिभावकको हिसाबले।
एउटा अभिभावकको हिसाबले गरियो होइन, देशको प्रधानमन्त्री उमेर 35-36 भयो भने देशको प्रधानमन्त्री अभिभावक हो बालेन शाह, सबै नेपालीको लागि हो नि, हाम्रो पनि हो नि अभिभावक।
हजुर, प्रधानमन्त्री मेरो लागि त अभिभावक हो, उहाँले देश हाँक्नु भएको छ अनि 3 करोड जनताको अभिभावक हो नि। दुई चारजना झोले झाम्टेले नमानुन्, हामीले त मानिरहेछौँ।
होइन, के जादु छ, के शक्ति छ, अघि जे छ त्यही हिट हुने भन्दै गर्दा कहिले चिज खान्छन् चिजै सर्टेज हुन्छ, डिडिसीको दही दुध खान्छन् त्यो सर्टेज हुन्छ होइन, गोलिस्टर जुत्ता लाउँछन् मार्केटमा जुत्तै पाउँदैन, सर्ट प्यान्ट लाउँछन् त्यो मार्केटमै पाउँदैन।
हजुर,
के जादु हो बालेन शाहको यस्तो?
उहाँले चाहिँ नेपाली प्रोडक्टलाई प्रोत्साहन गर्न खोज्नु भयो, नेपालीमा आत्मनिर्भर बनाऊ, विदेशबाट लिएर आएर होइन भनेर त्यो एउटा देखाउनु खोज्नु भयो। मैले गरेँ भने सबै नेपाली जनताहरूले गर्नुहुन्छ भन्ने उहाँलाई आत्मविश्वास भएर त्यो गर्नुभएको हो। र हामी पनि बालेनजीले गरेपछि हामी पनि अहिले हेर्नुहोस् न नेपाली लुगा लाउनु थाल्यौँ नि, नत्र हामी एउटा पाइन्टको 5000 तिरेर लाउने मान्छे अहिले 500मा आउँदो रहेछ त्यो सुरुवाल हेर्नुहोस्। भनेपछि गर्न चाह्यो भने नेपालीलाई नै प्रोत्साहन गर्ने हो नि त। अहिले केराको कुरा गर्नुहोस्, पहिला सबै बाहिरबाट आएको केरा निर्यात हुन्थ्यो यहाँ, हामी त्यही खान्थ्यौँ, विषादी रहित विषादी भएको केरा खान्थ्यौँ। अहिले आफ्नै देशमा उत्पादन भएको केराले बजार पाएको छ, किसानहरू त्यता खुसी हुनुभएको छ। यो त बालेन शाहको then हो नि त। अहिले आँप हेर्नुहोस्, हाम्रो विषादी आँप खानु परेको छैन नि, आँप मग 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 हाम्रो तराईबाट आएको आँप यति बास्ना आउँछ, यस्तो आँप खान पाइएछ भनेपछि हामी आफूमा आफू निर्भर बन्नुपर्छ भन्ने बालेनजीको सन्देश हो यो।
होइन, के शक्ति छ? दैविक शक्ति छ बालेन शाहमा।
3 करोड जनताले उहाँलाई शक्ति दिएछ त।
जे चिताए त्यो पुर्याउँछन्, जसले विरोध गर्छन् तिनीहरू विनाश हुन्छन्, पत्ता साफ हुन्छन्, जे लाउँछन् त्यो सर्टेज हुन्छ।
हो त्यो भने नि 3 करोड जनताको माया प्रेम नै उहाँको लागि शक्ति हो। मैले चाहिँ देखेको यहाँ वीर खेलाउँछ अरे, त्यो ध्यान गरेको थियो अरे। ल वीर खेलाएर ध्यान गरेर माता पिता यत्रो रुद्राक्ष लाउनेहरू आजसम्म किन त 100 र 500को चिना र हात हेरेर बसेका छन् त? उनीहरू नि प्रधानमन्त्री बन्न पर्थ्यो नि त।
तिनीहरू
उनीहरूले हिजो मात्र मैले एउटा सामाजिक सञ्जालमा एउटा गुरु बनाउँदो टोपी लाछ, यत्रो रुद्राक्षको माला लाछ, यहाँ राधे राधेको के हो त्यो चन्दन सन्दन घसिया छ। बालेन सरकार 6 महिना नि जाँदैन, त्यसले भविष्यवाणी गरेर त्यसले बनाइदिए प्रधानमन्त्री हो। अब आउँदैछन्, अब त्यसको विनाश हुन्छ अरे। विनाश त तिम्रो हुन्छ अब, किनभने तिमीले झुटको खेती गरिरहेछौ, नेपाली जनतालाई ठगिरहेछौ। 100 500 लिएर झुटो आश्वासन दिएर तिम्रो यो हुन्छ र ऊ हुन्छ भनेर अर्कालाई भ्रामक बनाएका छौ, तिम्रो चाहिँ विनाश हुन्छ। बालेन शाहको नि 20 वर्षसम्म हामी राज हेर्न चाहन्छौँ, नेपाल बनाएको हेर्न चाहन्छौँ।
होइन, यी अफवाह फैलाउने होइन, यी ढोगीहरूलाई चाहिँ सुदन बालेनले किन कराब्जा पार्दैन?
यो कुरा त म पक्कै पनि उठाउँछु सदनमा, एकदम सदनमा।
कराब्जा पार्नु पर्यो अब अफवाह फैलाउनेहरू।
जब म बालेन र सुदनजीसँग मेरो भेटघाट जुन मिटिङको क्रममा भेटघाट हुन्छ नि, त्यो बेलामा यो जुन यो जान्ने धामी झाँक्री भनेको छ नि, यिनीहरूलाई लाइसेन्स लगाइदेऊ, यिनीहरूले नि ट्याक्स तिर्नु पर्यो। यिनीहरूले त ठगेका छन् नि, 5000 नि ल्याएछन्, 10,000 ल्याएछन्, 100 रुपियाँमा नि हेरेका छन्, हुँदा हुँदै एउटा चक्लेटा नि बिकेका छन्। यहाँ मान्छे हेरेर यो कार्य गरेका छन्, यसमा पनि ट्याक्स लगाऊ सरकार। म चाहिँ यो भन्छु, यिनीहरूले पनि यो कमाएका हो नि त इलिगल तरिकाले, नेपाली जनतालाई त इमोसनल बनाएर खाएका हुन्, ठग्या हो नि त, यो त ठग प्रविधि हो।
तपाईँ त रवि लामिछानेको भाउजू, तपाईँको देवर रवि लामिछाने स्वतःस्फूर्त होइन, वाद विवाद रहित रासोपाको फेरि अब सभापति बने
हजुर हजुर हजुर। हेर्नुहोस्, जसले रवि लामिछाने भने एउटा जब बीपी कोइराला पछिको त्यागी नेतामा रवि लामिछानेको नाउँ आउँछ, यसमा दुई मात्रै छैन मेरो क्यालकुलेसन अनुसार।
सर्वसहमतिमै।
र रवि लामिछाने आफू प्रधानमन्त्रीको दावेदार हुँदा हुँदै पनि बालेनजीलाई प्रधानमन्त्री छोडिदिनु भने सानो कुरा हो। प्रधानमन्त्री भने के हो? हामीले 10 जुनी लिँदा पनि प्रधानमन्त्री बन्न सकिँदैन, हामीमा त्यो छैन, ऊ आँट छैन, जोस छैन हामीसँग। भनेपछि आफूले पाएको पद पनि अरूलाई दिनु भने त्यो जस्तो त्याग केही होइन।
अहिले पनि त बालेनले त्याग गरिदिए नि त। यहाँ त धेरैले आकलन गरेका थिए यो महाधिवेशनसम्म रासोपा टुक्रिन्छ, बालेन कित्ता अर्को कित्ता, रवि कित्ता अर्को कित्ता भन्थे। बालेनले आफै प्रस्तावक बनिदिए त रविको पनि।
बालेन र रवि फुट्न आएकै होइन, बालेन रवि हो, रवि बालेन हो। त्याग दुईले दुइटै त्याग भने एकहोरो हातले रोटी पाक्दैन नि त सर, एक हातले गरेर ताली बज्दैन नि त, दुइटै हात त्यही अनुसार पक्नु हो एकदम नै।
एकै रथका दुई पाङ्ग्रा, एकै रथका दुई पाङ्ग्रा रवि बालेन, एउटै रथका दुई पाङ्ग्रा हुन् रवि र बालेन, एउटै रथका दुई पाङ्ग्रा।
एउटा रथका दुईटा पाङ्ग्रा हुन्, एउटालाई दुख्यो भने अर्कोलाई दुख्न महसुस हुनु पर्यो, त्यसैले गर्दा देश चल्छ। आज रवि र बालेन भनेर प्यानल छुट्यायो भने भोलि गएर त्यसमा गुटबन्दी आउँछ। उहाँहरूले भनिदिनु भयो त, तपाईँहरूले जसले जिते पनि तपाईँ पनि प्रधानमन्त्री, हार्ने पनि प्रधानमन्त्री भन्नुभयो नि बालेनजीले, नेपाली जनता पनि प्रधानमन्त्री, म आफू प्रधानमन्त्री हो, मैले देशको लागि गर्नुपर्छ भनेर आफूबाट आउनुहोस्, परिवर्तन आफूबाट आउनुहोस्, तेरो र मेरो भएर होइन भन्नुभयो। हामी पनि त्यही भनौँ, म पनि प्रधानमन्त्री हो भनेर मैले त्यही अनुसार काम गरौँ न।
खुसीको माहौल होला नि त रविलाई त। जुन राज्यले प्रतिशोध साधो अघि पनि उठाउनु भयो, राति गएर अन्तिम इच्छा सोधियो, उठाइयो प्रतिशोध साधो ओली सरकारले भन्दै गर्दा त्यही व्यक्ति अहिले अब सर्वोच्च शिखरमा पुगेका छन्, लगभग लगभग 2/3 नजिकको सरकारको सभापति भइसकेका छन्।
हजुर हजुर।
फेरि सभापति बन्दै गर्दा कतिको खुसियाली छायो कि खसी काटमार पनि गरियो घरतिर?
हेर्नुहोस्, कसैको ज्यान लिएर खुसी मनाउने होइन, खुसियाली त्यतिकै मनाइन्छ, एकदम नै खुसियाली त खुसी त लाग्ने नै भयो, किनभने जे चाहेको थियो गार्जेन अलिकति बाउ गतिलो भयो भने छोरछोरी गतिलो हुन्छन् रे।
होइन, चलन छ नि त त्यो।
त्यसैले गर्दा उहाँ चाहिँ बाउ बनेर खम्बा बनेर हामी घर बनाउँदा पिलरको घर बनाउँदा जसरी हात्ती पाइले राख्छौँ नि, त्यसै गरी हात्ती पाइले बनाएर रविलाई हामीले एक ढिक्का बनाएका छौँ। रविले त्यो रासोपालाई समेटेर लानुहुन्छ, त्यसमा बालेनजीले साथमा साथ र हातमा हात दिनुहुन्छ, अनि देश विकास भएन त।
ए भनेपछि विरोधीले त बिचै पो त्यो अफवाह फैलाएर रहेछन् बालेन्द्र र रवि फुट्छन् भनेर।
त्यो त्यसरी अफवाह
कतिखेर फुट्छन् होइन, कतिखेर यत्रो 2/3 नजिकको सरकार तहस नहस हुन्छ अनि हाम्रै सत्तामा हालिमाली हुन्छ भनेर नाटक गर्दा रहेछन् है।
हो, उनीहरूको खेलै त्यो, नाटकै त्यही हो। रवि र बालेनको गुटबन्दी गराइदिएर बालेन र रवि फुटाइदियो भनेदेखि फेरि आफू हाबी हुन पाइन्छ। उहाँहरूको बानी परिसकेको छ। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने, माओवादी काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने, राप्रपा यसो यसो सबै मिलेर मिलेर सरकार बनाउने। अब रासोपा पनि चट्ट घुसेर म सरकार बनाउँछु र म त्यसमा हाबी हुन्छु भन्ने जुन खेल थियो, यो सबै मैले भनिनँ, नेता 36 वर्षे नेताका झोले झाम्टेहरूले यो सामाजिक ट्रायल गरेका हुन्। बालेन रवि भने एउटा ढिक्का हुन्, कहिले पनि फुट्दैन।
रविले भनिदिइसके त बालेनको खुट्टामा बल छ, अब बालेनले गोल हान्छन्, हानि पनि रहेका छन्।
यदि कथम कदाचित हजुर आयो भने पनि उतै पास गरिदिन्छु न
त्यो बल यता आयो भने फेरि उतै पास गरिदिन्छ। प्रधानमन्त्रीको कुर्सी यदि मतिर रवि लामिछानेतिर आयो भने पनि बालेनतिरै धकेलिने रहेछन् है।
हजुर भने होइन, प्रधानमन्त्रीको कुर्सी आयो भने नि बालेनजीलाई नै म गोल हान्न दिन्छु भन्दा त वाउ, हेर्नुहोस् कति त्याग मान्छेमा। ओहो, 2 वर्षपछि म प्रधानमन्त्री हुन्छु भनेर ए यसरी सहमति भएर आएका हुन्। 2 वर्ष 2.5 वर्ष बालेनले प्रधानमन्त्री गर्छन्, 2.5 वर्षपछि रविले छोड्दैन। रवि यस्तो महत्त्वाकांक्षी, यो पैसाको लागि बिक्ने, कतिसम्म अफवाह फैलाइदिए यो झोले झाम्टेहरूले। किनभने देश विरोधीहरू यिनीहरू लुट्न आएको भन्ने त प्रमाणित विष्णु पौडेलबाटै थाहा भइसक्यो। अर्थमन्त्रीबाट अरबौँ, एउटा सुकुम्बासीबाट अरबौँ सम्पत्ति आउँछ भनेपछि कतिसम्म देश लुटेर कङ्गाल बनाएका रहेछन् त। अब यस्तै गर्छ यो रासोपाले भन्ने यिनीहरूले सोचेका होलान्। रासोपा ठग्न र लुट्न आएको होइन, देश बनाउन आएको हो, देश बनाउँछ भन्ने हामीले दुई तिहाईको सरकार दिएको।
होइन, अब शीर्षस्थ नेतृत्वहरू रवि बालेनहरू त एक सुरुमा एउटै सहमति गरेर पार्टी लाँदै गर्दा बिचका कार्यकर्ताहरू चाहिँ किन जुझ्न खोज्दैछन्, किन चित्त दुखाइरहेछन् यो महाधिवेशनप्रति?
हजुर हेर्नुहोस्, एउटै घरमा नि, एउटै घरमा हरेक ठाउँबाट आएको छोरा छोरा एउटै आमाको 7जना छोरा हुन्छन्।
अहिले लफडा गरिरहेछन् चितवनतिर।
त्यो छोरा मिलुन्जेल त्यो घर एकदम शान्त हुन्छ। जब बुहारी आउँछिन् त्यो घरमा कलह सुरु हुन्छ। किन भन्नुहोस् न, त्यो 7 ठाउँबाट आइन् नि त बुहारी, सबैको चित्त बुझाउन सकिँदैन नि। त्यो भएको हो, सबै ठाउँबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, सबैको चित्त बुझाउन सकिँदैन। त्यही पनि बाउ खम्बा जस्तो हुनुहुन्छ रवि लामिछाने, सबैलाई समेटेर लानलाई उहाँले एकदम नै प्रयास गर्नुभएको छ। अहिले त महाधिवेशन पनि समाप्त भइसक्यो, समेटिसक्नुभयो। जहाँ पनि एउटै घरमा भएपछि झगडा त भइहाल्छ नि, भाँडा ठोकिन्छ, त्यसलाई हामीले उ लिनु हुँदैन, ठुलो बनाउनु हुँदैन, त्यसमा घिउ थप्ने होइन, त्यसमा पानीले निभाउने कोसिस गर्नुपर्छ। त्यो निभाउने काम हाम्रो रवि लामिछानेजीले गर्नुभएको छ र गर्नुहुन्छ। अब त अहिले त निभाइसक्नु पनि भएको छ। जसलाई पनि हेर्नुहोस्, ठाउँमा पुगेपछि पद र पावर त जसलाई पनि खोज्न मन लाग्छ नि। जेठो छोरोलाई चाहिँ एकदम नै हाकिम बनाएर राख्ने, माइलो छोरो चाहिँ गरिब बनेर बस्न चाहन्छ र पक्का पनि चाहँदैन नि। त्यो घरमा म पनि हाकिम सरै हुन चाहन्छु भन्ने हुन्छ नि त।
होइन, मान्छेमा अटोमेटिक धेर थोर स्वार्थ भइहाल्छ नि, सबैमा हुन्छ नि धेर थोर।
त्यो त आउँछ, स्वार्थ त भइहाल्छ, तर स्वार्थ नगर्नुहोस्। म के भन्छु, रासोपाले अहिले देश हाँकिरहेछ, आज तपाईँको पालो छ, भोलि अर्कोको पालो आउँछ। ए हामीले त त्याग गर्ने हो, देश बनाउन आएको, हामीलाई पद चाहिएको होइन भनेर त्यागी बन्न सिक्नुहोस्, रवि लामिछानेसँग सिक्नुहोस् भन्छु म त बारम्बार।
होइन, त्यो सुदन गुरुङ जुन गृहमन्त्रीको पछिल्लो समय जुन अम्लेटभित्र माछाको काँडा भन्ने निकै भाइरल पनि भइरहेछ, काण्ड पनि आइरहेछ होइन।
हजुर हजुर
त्यहाँ जुन होटलवाला या कुकलाई कसलाई कारवाही भयो भन्ने पनि कुरा छ 2-3 लाखको।
हजुर हेर्नुहोस्, षड्यन्त्र मलाई चाहिँ कहाँसम्म लाग्छ भने षड्यन्त्र एउटा हामी जस्तो सर्वसाधारणलाई भइदियो यो झिसमिस भइन्थ्यो, कुनै पनि सामाजिक सञ्जालमा आउँदैन थियो।
यो विषयलाई कसरी हेर्नु भएको छ? यहाँ केही षड्यन्त्र छ?
तर एउटा प्रधानमन्त्री जस्तो मान्छे अन्डा खान जाँदा त्यहाँ काँडा भेटाइन्छ भने कता न कता दालमा कुछ काला त पक्कै पनि छ। न सुदन गुरुङलाई सिद्ध्याइदिनलाई काँडा अड्कोस् अनि यसको तलमाथि हुन्छ भनेर त्यो खेल, सुदन गुरुङले विष्णु पौडेललाई पक्रिनु, उता माछामा अन्डामा काँडा भेटिनु, त्यो पनि एउटा हेर्नुहोस्, यता बाघ कराउनु उता बाख्रा हराउनु जस्तो यो पनि हुनसक्छ। यसमा छानबिन त अवश्य पनि हुन्छ। र अर्को कुरा यहाँ के अरे 3 लाख रुपियाँ किन तिरायो अरे? 3 लाख रुपियाँ तिर्न जरुरी छ। भोलिदेखि सच्चिने मौका, एउटा प्रधानमन्त्री जस्तो गृहमन्त्री जस्तो मान्छेको अन्डामा त काँडा हाल्ने मान्छेले भोलि हामी गरिब जनताहरू अन्डा खान गयौँ भने हामीलाई त सिधै मारिदिँदैन कत्रो।
त्यो काँडा पनि हेर्नुहोस् न कत्रो ठुलो छ,
भनेपछि यहाँ त यो त एउटा साजिस जस्तो पनि छ त, किन थाहा नहुनु?
त्यो अम्लेट फोरेर त्यो घोल्दा थाहा भइहाल्छ नि होइन र?
थाहा हुँदैन। उहाँहरूको के प्रिप्लान हुनु पर्यो गृहमन्त्रीलाई एट्याक गर्ने कि होइन भनेदेखि उहाँहरूको भुल भयो, एक्सक्युज गर्नुभयो ठिक छ, तर उहाँहरूलाई पनिसमेन्ट दिनुभयो नि जुन गृहमन्त्रीजीले 3 लाख तिराएर। यहाँ अहिले सामाजिक सञ्जालमा यति भएको छ कि एउटाको रोजीरोटी खोज्थ्यो गृहमन्त्रीले दुईजनाको र 3-3 लाख एउटा जब गरिब होटेलवालाले 3 लाख रुपियाँ किन हेलचेक्राइ त? अर्काको जिन्दगीभन्दा ठुलो होटेल हो। भोलि हिजो गएर सुदन गुरुङलाई केही भयो भने जिम्मेवारी कसले लिन्थ्यो? यो कुराले गर्दा पनि सुदनजीले जे गर्नुभयो यथार्थ गर्नुभयो। अब उहाँहरूले साँच्ची नै मौका पाउनुभयो। अब हरेक होटेलले यसमा निगरानी गर्ने भयो नि त। अब हाम्रो जिन्दगीमाथि खेलबाड गर्दैनन् कि भन्ने अलिकति आश चाहिँ लाग्यो।
होइन, जस्तो अब पछिल्लो समय रासपाको शासकीय स्वरूप भनेर नयाँ संरचना ल्याइरहेछ होइन।
हजुर,
यहाँ अब कानुन संशोधनदेखि प्रदेश सभा खारेजी होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीदेखि स्थानीय तहमा दलरहित बनाउने कुरा होइन, स्थानीय तहलाई कम बनाउने कुरा, यो विषयलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्री, हजुर, म त एकदम वन्डरफुल। उहाँले भन्नुभयो सङ्घीयता खारेज गरौँ भनेर, प्रदेश सभा खारेज, म चाहिँ वन्डरफुल भन्छु।
प्रदेश सभा
किनभने हामीले त्यहाँ त पाल्नु परेको छ नि त, त्यहाँका मन्त्री बनाउनु पर्यो, त्यहाँका त्यो मन्त्रीका गार्डहरू, गाडीको सुविधा, हरेक कुरा के सशक्त बनाउनु पर्यो। त्यहाँबाट उहाँहरू आफै पालिन सक्ने त्यो काम गर्न सक्नु पर्यो। कुर्सी घुमाएको भरमा, पद र पावर अनि पैसाको भरमा उहाँहरू त्यो काम त्यो ठाउँमा बस्नु भएको थियो नि पहिला पहिला त। अब अहिले के सशक्त एकदम पावरफुल बनाउनु पर्यो, होइन भने खारेज गरिदेऊ।
होइन, प्रदेश सभाले नेपालको धर्म, संस्कृति, मौलिकता, जाति के जोगाएको छ र?
मैले त्यही
सामान्य जनतासँग के पहुँच पुगेको छ र? यो विरोध गर्न थालिसके यहाँ पुराना पार्टीका नेताहरू, जसले जातको नाममा राजनीति गर्छ तिनीहरू विरोध गर्न थालिसके।
केही नै छैन, केही नै काम छ, केही गर्यो थालिसकेका छन्। हेर्नुहोस्, यो अहिले प्रदेश राखेर यो धेरैलाई पाल्नुभन्दा प्रदेश खारेज गरेको मलाई चाहिँ बेटर लाग्यो है। र अर्को कुरा, तपाईँले जुन स्वतन्त्र महानगरपालिकाको कुरा गर्नुभयो, त्यहाँ 553 जनामा 500 मात्रै राख्ने भन्ने कुरा छ, 503 जना होइन।
महानगर, गाउँपालिका, पालिका सबै नगर
त्यसमा त्यो वडा अध्यक्ष बासी के के सदस्य सदस्य के के हुँदो रहेछन्, त्यो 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 घटाउने कुरा आएको छ, त्यो वन्डरफुल।
त्यो पालिकाहरूकै सङ्ख्या घटाउने कुरा भयो, मर्ज हुने होला।
किनै पनि एउटा वडा अध्यक्षले गर्ने कर्मचारी भइहाल्नुहुन्छ, त्यहाँ सचिव हुनुहुन्छ, वडा अध्यक्षले गर्ने हो। ए सदस्य पदस्य राखेर उहाँहरूको रोजी रोटी सबै हाम्रो ट्याक्सको कमाइबाट दिनुपर्छ भन्ने छ र त्यो चाहिँ मलाई लाग्यो। र अर्को समानुपातिक, म चाहिँ के बारम्बार मैले आवाज उठाइरहेको छु, समानुपातिक टिका लाएर कसैलाई पनि मन्त्री र प्रधानमन्त्री नबनाऊ, कसैलाई माया हुँदैन नि। नेपाली जनतासँग हजुर भनेर 10 चोटि ढोगेर बाचा गरेर आएको मान्छेले गर्दा त 36 वर्षसम्म देश लुटे, अब टिका लाएर आएकोले देश बनाउँछन् भनेर विश्वास गर्दैन हामीले। मलाई चाहिँ यो पनि चित्त बुझेको छैन, मेरो व्यक्तिगत धारणा यो चाहिँ बालेन सरकारसम्म पुगोस्।
जस्तो अब बालेन सरकारले दुर्गा प्रसाई, विशेष गरी नागरिक बचाउ अभियानका संयोजक भनिन्थ्यो, अहिले त उहाँ धवल शमशेरसँग मिलेर कुनै दल खोल्ने अभियानमा लाग्नुभएको छ भने धवल शमशेर पनि राप्रपाबाट अलग भइसक्नु भएको छ एक किसिमले।
हजुर
केपी शर्मा ओलीको सरकारले एक किसिमले प्रतिशोध साधेर होस् के गरेर होस् जेनमारले कसुर र राज्यद्रोहको मुद्दा चलाएको थियो होइन।
हजुर,
अहिले उनीहरू त्यो लफडामा छन्, धवल शमशेर, रविन्द्र मिश्र, दुर्गा प्रसाई सहित अन्य 60-65 जना व्यक्तिहरू। बालेन सरकारले चाहिँ यो
राजनीति हो, नेपाली जनताको भावना बुझेर गर्ने राजनीति हो, बोलेर राजनीति हुँदैन। र आज दुर्गा प्रसाईजीले 15 गते म राजा लिएर आउँछु भन्नुभयो, हामी सबै गयौँ, किनभने हामीलाई पनि राजा प्यारो हो नि त, हामी त राजामा भएको देशमा जन्मेका मान्छे हौँ, राजा प्यारो। हामी पनि 15 गते गयौँ, असुर ग्यास खायौँ, राल सिगान बगायौँ। दुर्गा प्रसाईजी आउनुभयो, उहाँलाई जब त्यहाँ गोलीकाण्ड भयो दुर्गा प्रसाईजी टाप कस्नुभयो। त्यसपछि आएर सिक्किम के सिलगढी कता लुक्नुभयो, म यहीँ काठमाडौँ छु भन्नुभयो, राजा ल्याउँछु भन्नुभयो। राजा ल्याउँछु भनेर पनि राजनीति नगर्नुहोस्। म राजा ल्याउँछु, म बहुदल ल्याउँछु, म गणतन्त्र ल्याउँछु, म लोकतन्त्र ल्याउँछु, यस्ता राजनीति नगर्नुहोस्। देशको लागि केही गर्छु भनेर राजनीति गर्नुहोस्। देशको लागि चाहिँ केही गर्नु छैन। म राजाको नाम बिकाएर प्रधानमन्त्री हुनलाई नै यो सबै खेल खेलेको जस्तो लाग्छ। त्यसैले गर्दा यस्ता खेल चाहिँ नखेलिदिनुहोस्, मेरो आग्रह यो दुर्गा प्रसाईजी, धवल शमशेरजीलाई आग्रह।
दुर्गा प्रसाईलाई। होइन होइन, रवि र बालेनको यो बोन्डिङ चाहिँ कहिलेसम्म जाला?
20 वर्ष यसमा दुई मात्रै छैन, बालेन रवि, रवि बालेन हो, यसमा हामी फुट्न दिँदैनौँ। बालेन र रविले देश चलाउँछन्। देश स्विजरल्यान्ड र सिङ्गापुरको घोक्रे भाषण दिन्थे पुराना नेताले, स्विजरल्यान्ड र सिङ्गापुर होइन नेपाल बनाएर चाहिँ पक्कै देखाउनेछन्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।